हाम्रो सानो सानो फुच्चा फुच्ची पनि नाच्दैछ यता। ऊ नाच नाच माया गर गर गरेछ नाच्दैछ। माथि भएर केही देखिने छैन है गाइस। हाम्रो ढोले भाइ छ यता चाहिँ। गाइस हाम्रो चाहिँ यहाँ अब सल्लाह हुँदैछ हाम्रो गाउँमा कति कति नचाउने के के गर्ने भनेर नाचेर गलेर बसेको हामी चाहिँ। प्रवीण छोरा खतरा कम्मर मर्काइछ है। ल ठिक छ ठिक छ।
हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my channel again. This is me Aakriti Mangpang Rai. तपाईहरुलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु भन्दै आजको new day new vlog start गर्दैछु। फर्स्ट अफ अल मेरो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नु होला। अनि साथीहरू आज चाहिँ म घाँस काट्न जाँदैछु बिहान है। मौसम पनि यस्तो बिग्रियो। अनि सो अब हिजो पुर्णे उभौली पुर्णे है साथीहरू। अब हामी चाहिँ किराँत कल्चरमा हुर्किएर होला उभौली पूर्णिमा उभौली साकेला भनेर चिनिन्छ। अनि बुद्ध जयन्ती पनि हिजो बुद्ध जयन्ती पनि थिएछ। मलाई चाहिँ त्यस्तो कुराहरू खासै वास्ता हुँदैन क्या साथीहरू। अब हाम्रोतिर मनाउने भएदेखि वास्ता हुन्थ्यो होला, अब कहाँ कहाँ हुन्छ नि त। अनि त्यही भएर खासै पत्ता लागेन उभौली साकेला भन्न सुरु सकियो। अनि हाम्रोमा चाहिँ हिजो गाउँमा हिजोदेखि साकेला निकाल्नुहुन्छ नि त। अब बेलुका बेलुका यो साकेला नसकिन्जेलसम्म बेलुका बेलुका नाच्नुपर्ने हुन्छ क्या। अनि हिजो चाहिँ हामी जान पाएनौँ। अब परतिर इन्जेक्सन लगाएर पनि आएको, पानी पनि पर्न थाल्यो हावा हुन्डरी नानीसँग, अनि गलेको पनि, अनि यसो गइएन। अब आज चाहिँ गइन्छ भन्ने सोच छ मेरो है। अब के हुन्छ सकेसम्म। अनि के के आज के के गरिन्छ हेर्दै गर्नु होला। अब हाम्रोमा चाहिँ तर सहर बजारमा जतिको गाउँघरमा त्यति धेरै खास हुन्छ जस्तो लाग्दैन हौ मलाई साकेलाहरू पनि, किनभने सहर बजारमा चाहिँ अब ठुलो ठुलो लाग्छ नि त। हाम्रोतिर चाहिँ अब कहिले कहाँ कहिले कहाँ लाग्नु त लाग्छ। हिजो पूर्णेको दिनमा त कति ठाउँमा भयो नि त। हाम्रोमा चाहिँ खै त्यति धेरै मलाई हाम्रोतिर चाहिँ त्यति धेरै भएन। अब तिथि तिथिमा हुन्छ हाम्रोतिरमा पनि। हाम्रो गाउँमा चाहिँ कहिले सप्तमीमा हुन्छ जस्तो लाग्छ मलाई। अब कहिले हुन्छ हजुरलाई देखाउने नै छु है त। अब एक दुई दिनमा हामी पनि गइन्छ होला कतै कतै। धेरै ठाउँ जान नसके पनि एक दुई ठाउँमा चाहिँ बल्ल बल्ल एक वर्षमा आउने महान चाड त मनाउनै पर्यो होइन साथीहरू, रमाइलो गर्नै पर्यो। अनि सो अहिले चाहिँ म घाँस काट्न आइरहेको छु। चिसो बेलुका पानी परेको, घाँस चाहिँ अलिक गरम गरम हुन्छ होला। सो त्यही हो साथीहरू, अब आज के के गरिन्छ हेर्दै गर्नु होला है त। Stay tuned guys. ल गाइज, मेरो चाहिँ घाँसको बारी पुग्यो है साथीहरू। यहाँ 9 मुठा छ, यस्तो चिसो घाँस छ कि यहाँ चाहिँ। अनि म चाहिँ यहाँ सबै फाँड्दै फाँड्दै गर्दैछु, काट्दैछु नि त। यी रुखहरू ढलेर यस्तो भएको छ है। अनि मेरो भारी चाहिँ पुग्यो, भिडियो बनाउनु चाहिँ पाइनँ किनभने यहाँ चिसो छ नि त, चिसो। अनि फेरि मोबाइलहरू राख्ने ठाउँ पनि छैन। अनि त्यही हो, अब मेरो घाँसको भारी पुग्यो, म घर जान्छु। घर गएर के के गरिन्छ हजुरहरूलाई देखाउने नै छु है त। ल विद्यार्थी भाइ बहिनीहरू, अब हामी आज पनि स्कुल आएका छौँ मेरो नानी लिएर साथीहरू। विद्यार्थी भाइ बहिनीहरू अझै आउन बाँकी 4-5 जना चाहिँ। हेलो विद्यार्थी नानीहरू, यहीँ छु त, जानुहोस् न पढाउनु, छिटो जानुहोस् न पढाउनु, दादाहरूलाई पढाउनु जानुहोस्, हस् ल जानुहोस्।
म यहाँदेखि हेर्दैछु, जानुहोस् न। ऊ यहाँदेखि हेर्छु म।
अङ्गुरम
ल ल ल ल
कलम क
ल ल, म यहाँदेखि
यहाँ बुझिसकेँ मैले चाहिँ। कलम क यहाँ भन न, अहिले लेख्नु। खराय ख गमला ग घर घ नङ न चरा च चरा च यहाँ छ। नुनथलीको बच्चा।
चरा भन्नु जाऊ न छिटो।
चरा चाहिँ।
सो गाइज, अहिले चाहिँ अब हामी गोठाला आएको छौँ। नानी स्कुल गयो, अनि त्यहाँदेखि अहिले चाहिँ बस्ती यता आयो क्या, अनि त्यही भएर हामी चाहिँ गोठाला आउँदैछौँ, गोठालामा छौँ। नानी चाहिँ ऊ ढुङ्गाको सिरानी ल्याएर सुत्ने रे ऊ। म चाहिँ यहाँ सिलाम सागमाहरू बनाउँदैछु साथीहरू। अब गोठाला आएपछि चाहिँ अलिकति टाइम भए जस्तो हुन्छ नि त। नानी सुतिरहेछ। अनि सो अहिले चाहिँ म अलिक सिलाम सागमा बनाउँदैछु है त, हेरौँ कस्तो हुन्छ। टोपी फुकाएर मेरो छोरीको नाटकदेखि पनि नसकिने पर गाइज। नानीले चाहिँ टोपी फुकाएर यहाँ भिडियो बनाउँदैछ। हेलो गाइज, मलाई चाहिँ यो बनाएको भिडियो बनाउनु दिएन कि स्टोमीले। अनि अहिले चाहिँ मस्त निदाएर पुरा सपना कति बेर भइसक्यो मेरो काखमा निदाएको। अनि मैले चाहिँ यो एउटा बनाएँ, अब यसमा मोतीहरू लाउनु बाँकी छ। अनि यो चाहिँ मैले नयाँ स्टाइलको बनाएको छु होइन, अब यसको झुम्काहरू काट्न बाँकी छ, अनि यसमा पनि मोतीहरू लगाउन बाँकी छ। सो म हजुरहरूलाई कम्प्लिट गरेर देखाउँछु है त। म चाहिँ अहिले यता छु, जाडो पनि हुँदैछ, भोक पनि लाग्दैछ साथीहरू। कस्तो पर छ धागोहरू लिएर पुरै म चाहिँ यहाँ अहिले होइन यस्तो गरिरहेको छु। गाइज, यसको चाहिँ यस्तो फिनिसिङ भएको छ है, यो एउटा अनि अर्को यो मेरो नानी पनि उठ्नु उठ्नु खोज्दैछ होइन। यति धेरै सुत्यो कि आज चाहिँ यस्तो भएको छ है त। अब यसमा मोतीहरू चाहिँ लाउन बाँकी छ साथीहरू। जाडो पनि हुँदैछ, अब घर पनि जाने बेला भयो भए जस्तो हुँदैछ। हेलो गाइज, हामी चाहिँ मैले भनेको थिएँ नि त हामी बेलुका चाहिँ जान्छौँ होला साकेलामा भनेर, तर पानी परेर क्या साथीहरू, इष्टमी जाने कि जाने जाने कि जाने भन्छ, तर एकछिन मात्र पर्छ यो पानी जस्तो लाग्छ मलाई चाहिँ, पर्दैछ अहिले चाहिँ। अनि सो त्यही हो साथीहरू, अब आज को को भइन्छ कस्तो कस्तो हुन्छ म देखाउँछु हजुरहरूलाई है त। हामी लाग्दैछौँ भर्खर हिँडेको घरदेखि। पानी पो पर्नु थाल्यो त नानी, झम्म मम नजाम है, घर फर्क्यौँ है। सानो थुतु भन्नुहोस्, थुतु भन्नुहोस्, जामै जामै भन्नुहोस्, घर फर्क्यौँ है, जाने। ल ल ल ल ल, पानी पर्यो गाइज, बिजोग भयो, यस्तो पो हुँदैछ पानी।
फुच्चा फुच्ची पनि नाच्दैछ यता। ऊ ल नाच नाच, माया गर गर गरेछ। साह्रै रमाइलो पनि देख्यो त। लु गीत चाहिँ हालौँ त। धरानैको बजारमा आमामा, धरानैको बजारैमा एडिडासको जुत्ता, धरानैको बजारैमा एडिडासको जुत्ता, अरूसँग गयो भने भाँचिदिन्छु खुट्टा, आहै भाँचिदिन्छु खुट्टा, सामुना है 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 है। माछा पानीमा, माछा पानीमा, रहर भयो जिन्दगानीमा, सै सै सै। वाह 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 रे। दिने नाच्न आउने। हो प्रवीण छोरा खतरा कम्मर मर्काइछ है। ल ठिक छ ठिक छ। हामी चाहिँ रेस्ट गरेको साथीहरू एकछिन। गाई चाहिँ हाम्रो चाहिँ यहाँ अब सल्लाह हुँदैछ हाम्रो गाउँमा कते कते नचाउने के के गर्ने भनेर।
नाचेर गलेर बसेको हामी चाहिँ अब घर जाने बेला भयो।
नानी पनि छ यहाँ।